Okay, good afternoon. 안녕하세요. Korean EPS topic class chapter 11 आज हामी छौँ है। च्याप्टर 11मा म केएलसी एजुकेसनदेखि मणि गौतम। ओके, जाउँ हामी आजको च्याप्टरमा चिबान इलको बारेमा पढ्छौँ है। चिप भनेको घर हो, आन भनेको भित्र हो है। चिप भनेको घर अनि आन भनेको भित्र, घरभित्र हुने इल भनेको काम अथवा घरभित्रको कामलाई चिबान इल, हाउस होल्ड है भन्छ। ओके, घरभित्रको काम मित्र के के हुन्छ होला हामीलाई थाहा छ। घरमा सरसफाइ गर्नुपर्ने हुन्छ, घरमा खाना बनाउनु पर्ने हुन्छ, घरमा यावत कुराहरू धेरै कुराहरू गर्नुपर्ने हुन्छ। र हामी बाहिर बस्दा कोठामा बस्नु पर्दाखेरि साथीसँग मिलेर बस्नुपर्ने हुन्छ, त्यो पनि घरभित्रकै काम हो। त्यसैले यसलाई एउटा कोर्समा राखिएको छ है कि हामी घरभित्रको काम कसरी गर्नुपर्छ, के के गर्नुपर्छ, सरसफाइको कुराहरू भयो, फोहोर फाल्ने कुराहरू, फोहोर व्यवस्थापनका कुराहरू होइन, यी सबै कुराहरू हामीले चिबान हिलमा पढ्नेछौँ। यो च्याप्टरमा के रहेछ त, खेनहागो युरिभ्यङ खाच्ची पर्यो है। केन्द्र युरिभ्यङ भनेको सिसा है, खेन र युरिभ्यङ भनेको बोतलहरू सँगै फाल्ने हो त भन्दाखेरि तारो फर्या थियो, अलग्गै फाल्नुपर्छ, छुट्टै फाल्नुपर्छ भनेको छ है। यसरी हामीले सरसफाइसँग रिलेटेड मोस्ट इम्पोर्टेन्ट, त्यो पनि हाम्रो नेपाल जस्तो देशमा त फोहोरको व्यवस्थापन नभएको ठाउँमा त एकदम जरुरी छ यो है। हामी प्लास्टिक, बोतल, सिसा, क्यान, कपडा सबै एकै ठाउँमा, खानेकुरा सड्ने गल्ने फोहोरहरू पनि सबै एकै ठाउँमा फाल्छौँ नि, त्यो हाम्रो सभ्यता छैन वास्तवमा हामीहरूको। त्यसैले यो च्याप्टर त हाम्रो लागि मोस्ट इम्पोर्टेन्ट छ है। ओके, यसलाई भन्छ घरभित्रको काम। हामीले के के पढ्छौँ यसमा हेरौँ त। जाउँ अया आया थेदा भन्ने ग्रामर पढ्छौँ एउटा, अया आया थेदा अथवा केही कुरा नुपर्छ भने यो भनेको छ, केही कुरा गर्नुपर्छ भने नुपर्छ एउटा ग्रामर। सुझाव दिने वाक्य हो, खानुपर्छ, जानुपर्छ, हिँड्नुपर्छ, बोल्नुपर्छ, भन्नुपर्छ, एक्सनमा युज हुने भयो। लौल के हो भनेर फ्युचर टेन्स, के कुरा गर्ने छु भनेर वा के कुरा गर्ने हो भनेर, ने छु ने हो फ्युचर टेन्समा हामीले पढ्छौँ, जुन हामीले ग्रामरमा अलरेडी पढिसकेका छौँ। अनि छ अभिमा श्रेगी फुल्ली भेचुल खल्लेन अभिरे है, श्रेगीहरू फोहोरहरू है, फोहोरहरू फुल्ली गर्ने, त्यसलाई छुट्याउने र फेचुल गर्ने, डिस्पोज गर्ने सँग सम्बन्धित शब्दहरू। हामीले फोहोरहरू कसरी त्यसलाई छुट्टा छुट्टै अलग अलग गर्छौँ र त्यसलाई कसरी व्यवस्थापन गर्छौँ त्यसको बारेमा छ। र चिबान हिल घरभित्रको काम, श्रेगी फुल्ली भेचुलको बारेमा छङ्बो र मुनामा पढ्छौँ अथवा इन्फर्मेसनको बारेमा हामी पढ्छौँ है। श्रेगी फुल्ली भेचुल अथवा फोहोरलाई के अरे त सेपरेसन गर्ने र डिस्पोज गर्ने भन्ने बारेमा छ। हाक्छ मुख्यमा जानु श्रेगी फरिनन फबेदे मुखको थिता। हामीले यो पाठ पढिसकेपछि फोहोर फाल्ने तरिकाको बारेमा सोधपुछ गर्न सक्छौँ नम्बर फर्स्ट। र नम्बर सेकेन्ड चिबान इल घरभित्रको कामको बारेमा माराल सीता भन्न सक्छौँ है। घरभित्र के के गर्नुपर्छ त त्यसको बारेमा हामीले बोल्न भन्न सक्छौँ भनेको छ। ओके, जाउँ श्रेगी फुल्ली भेचुल खल्लेन अभिरे। श्रेगी भनेको वेस्ट हो नि त, फोहोर हो, फोहोरलाई श्रेगी भन्छ। यसलाई फुल्ली गर्नु भनेको छुट्याउनु हो र फेचुल गर्नु भनेको डिस्पोज गर्नु, त्यसलाई व्यवस्थापन गर्नुसँग सम्बन्धित शब्दहरूमा यहाँ चार किसिमको फोहोरहरू दिएको छ है। चार किसिमको फोहोरमा इलबान श्रेगी छ पहिलो, साधारण फोहोरहरू है, साधारण फोहोरहरू गार्बेजहरू छ। जाउँ छ उम्सिकमुल श्रेगी छ है, फुड वेस्ट अथवा खानेकुराबाट निस्किने फोहोरहरू छ। तेस्रोमा छ छेवालियङ श्रेगी, पुनः रिसाइकल हुने फोहोरहरू, युरिक भनेको बोतलहरू, छोङ्गी भनेको पेपरहरू, खेन भनेको क्यान जुन टिनको हुन्छ र प्लास्टिक भनेको छ प्लास्टिकको रहेछ, र हन ओत पुरानो कपडाहरूको बारेमा पनि छ। यसरी हामीले है इलबान श्रेगी भनेको साधारण फोहोरहरू हो है, जुन कहीँ काम आउँदैन। उम्सिकमुल श्रेगीबाट मल बन्छ, यसबाट फोहोरहरू एकै ठाउँ जम्मा गरे पनि हामीले कम्पोस्ट मलहरू बनाइरहेको हुन्छौँ होइन। अनि छेवालियोङ श्रेगी भनेको चाहिँ नि रिसाइकल हुने फोहोरहरू हो, जुन हामीले फेरि पुनः प्रयोग गर्न सक्छौँ, जसमा युरी, ग्लास, छोङ्गी, पेपर अनि खेन र प्लास्टिक छ। अनि हनोत भनेको पुरानो कपडाहरूको बारेमा छ। पुरानो कपडाहरूलाई पनि के त यसमा आजभोलि त नेपालमा पनि रिसाइकल गर्ने सिस्टम भइसकेको छ, यो रहेछ। त्यसै गरेर इल्बान स्रेगी साधारण फोहोरहरूलाई स्रेगी भोङथुए नत्था भन्यो, प्लास्टिकको फोहोर फाल्ने झोलामा फाल्नुपर्छ है। स्रेगी भोङथु भनेको झोला हो, जुन फोहोर फाल्ने झोला त्यसलाई भन्छ। त्यसमा नत्था भनेको राख्नु भनेको है, त्यसमा राखेर फाल्नुपर्छ। देख्दै हुनुहुन्छ पहेँलो कलरमा छ, यहाँ छ स्रेगी ख्युगे पोङथु भनेको छ, 20 लिटरको रहेछ। उम्सिकमुल स्रेगी खानेकुराबाट निस्किने फोहोरहरू फुड वेस्ट भन्छ, जुन उम्सिकमुल स्रेगी थोङ्गे फरिदा अथवा फुड वेस्ट भएको फुडहरूलाई फाल्ने भाँडो हुन्छ, त्यही भाँडोमा मात्रै राखेर फाल्न सक्नुपर्छ है। र छेवाल योङफुम भनेछ रिसाइकल हुने फोहोरहरू तारो फरिदा छुट्टा छुट्टै फाल्नुपर्छ, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, छुट्टा छुट्टै फाल्नुपर्छ है, छुट्याएर सेपरेट गर्नुपर्छ भन्नु खोजेको हो। यसलाई भन्छ तारो अलग्गै फरिदा फाल्नु। र लास्टमा छ सुगोहामी फरिदा, के त हन ओत है, यसरी साइन दिएको छ, त्यो साइन भएको ठाउँमा हामीले फाल्नुपर्छ, यसलाई भन्छ हन ओत। सुगाम भनेको फाल्ने भाँडोलाई भन्छ, यो भाँडोमा फरिदा भनेको फाल्नु है, यसमा डिस्पोज गर्नुहोस् भन्नुहुन्छ। त्यसो भए साधारण फोहोर इल्बान स्रेगी, उम्सिकमुल स्रेगी खानेकुराबाट निस्किने फोहोरहरू, छेवाल यङफुम रिसाइकल हुने फोहोरहरू र हनोत भनेको पुराना कपडा रहेछ। इल्बान स्रेगीलाई स्रेगी बङथुए नत्था अथवा झोलामा राख्नु। त्यसपछि गएर उम्सिकमुल स्रेगीलाई उम्सिकमुल स्रेगी बङथुए नत्था खानेकुरा वेस्ट जाने खानेकुराको झोलामा राख्नु। अनि छेवाल यङफुम रिसाइकल हुने फोहोरलाई तारो फरिदा छुट्टै फाल्नु र हनोत सुगामे फरिदा है, पुरानो कपडालाई के त पुरानो कपडाकै उमा फाल्नुपर्छ। जाउँ अगाडि। उम्सिकमुल स्रेगी बङथुए नत्था भनेको छ है, खानेकुरा है फाल्ने झोलामा फाल्नुहोस् न भनेको छ है। उम्सिकमुल स्रेगी बङथुए नत्था भन्यो भने खानेकुरा सड्ने गल्ने कुरा राख्ने भयो भने स्रेगी फरिदा फोहोर फाल्नु भनेर रहेछ। यो शब्दहरू जान्नु पर्यो। खाच्ची भनेको सँगै रहेछ, इल भनेको काम है, सिजा खादा सुरु गर्नु, कुरेस त्यसैले भने है। फेरि एकचोटि है, उम्सिकमुल स्रेगी बङथुए नत्था स्रेगिरुल फरिदा कुरेस त्यसैले सिजा खादा सुरु गर्नु, इल काम अनि खाच्ची भनेको सँगै रहेछ। जाउँ अब ख्वान्गी इन्धन गक्किरी यन्गेलहासेयो भनेछ, हामीले सम्बन्ध भएको बिचमा जोडा मिलाउनु छ है। ख्वान्गे इन्धन गक्किरी भनेको चाहिँ के त जुनसँग जे रिलेटेड छ जोडा मिलाउनुहोस् भनेको छ। यो 1 2 3 4 सुगामे फर्यायो, तारो फर्यायो, सेरेगी बङथुए नयो, ओमसिक मूल सेरेगी बङथुए फर्यायो भनेको छ। पहिले छ सुगामे फर्यायो है भनेको चाहिँ के त कपडाहरू फाल्ने भाँडोलाई सुगहाममा फाल्नुपर्छ, तारो फर्यायो अलग्गै गरेर फाल्नुपर्छ, सेरेगी भङथुए फर्यायो फोहोर राख्ने झोलामा फाल्नुपर्छ, उम्सिक मूल सेरेगिनन उम्सिक मूल सेरेगी थोङै फर्यायो अथवा फोहोर जुन खानेकुराबाट निस्किन्छ डिस्पोज हुने ए सरी सड्ने गल्ने फोहोरहरू त्यसलाई फालिन्छ भन्ने हो। यो छ 1 नम्बर, यो रिसाइकल फोहोर रहेछ। यो रिसाइकल हुने फोहोरलाई छुट्याएर फाल्नुपर्छ, त्यसो भए तारो फरिदा भन्नु पऱ्यो होइन, अलग्गै फाल्नुपर्छ, छुट्टा छुट्टै फाल्नुपर्छ। यो रहेछ वेस्ट हुने गार्बेज रहेछ होइन, यो गार्बेजलाई के त है कहाँ राख्ने रहेछ, सेरेगी बङथुमा राख्ने अथवा फोहोर फाल्ने झोलामा राख्ने। यो सड्ने गल्ने खानेकुरा रहेछ, उम्सिक मूल सेरेगी भन्नु पर्यो है, उम्सिक मूल सेरेगीमा राख्ने। र फाइनल्ली हाम्रो कपडाहरू के त सुगहामे फरिदा हुन्छ है, अथवा चाहिँ के त यहाँ फाल्ने। जाउँ ओके, अया आया फेदा हादा। ओके, यहाँ यसको बारेमा थोरै तपाईँलाई भनिदिन्छु। जाउँ। एक्सन भर्बमा मात्र लाग्छ यसलाई। एक्सन भर्ब भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त चलायमान क्रिया हो, जुन क्रिया हामीले एक्टिभिटी मुभ भएर गरिन्छ, जुन क्रिया हामीले गर्छौँ है, जुन गुण होइन। चलायमान क्रियामा हामीले यदि भब, यो भबमा है यदि उ भवेल छ अन्तिम भवेल, अथवा अ छ भवेल, अथवा इ छ भने अया लाउनु पर्यो, अया लाउनु पर्यो हैन। यदि भवेलहरू अन्तिम भवेल ओ छ अथवा आ छ भने है आया लाउनु पर्यो।
यदि हादा भब आएको छ भने हादालाई हटाउनु पर्यो र के त हेया बनाउनु पर्यो। अनि यो बनाइसकेपछि यसको पछाडि अनि थेदा, थेदालाई मैले चेन्ज गरेँ, थेम्नी दा बनाउन सकियो, अथवा थेदालाई थेयो बनाउन पनि सकियो है। त्यसो भए यसको नेपाली अर्थ हुन्छ के कुरा गर्नु पर्छ भनेर। अब गर्नुपर्छ भन्नाले कुनै कुराहरू यस्तो गर्नुपर्छ है भनेर हामीले सुझाव दिने वाक्य बनाउँछौँ नि है। क्लासमा टाइममा आउनुपर्छ है, जस्तै सोबे हैन सिगानुल छिख्या थियो। अनि बिहानमा ब्रेकफास्ट खानुपर्छ, आच्छिम शिक्षा हेया थियो हैन। त्यसरी थौमेन मुनुल यर छाङमुनुल यरया थियो, गर्मी भयो भने झ्याल खोल्नुपर्छ हैन। ओके, क्युछिकुल चिख्या थियो, रुलहरू फलो गर्नुपर्छ। यसरी केही कुरा गर्नुपर्छ भन्ने जस्ता ए वाक्य बनाउँदा, सुझाव दिने वाक्यहरू बनाउँदा हैन, कुनै पनि क्रियाहरू, कुनै पनि काम, एक्सन भने हो गर्नुपर्छ वा गर्नु जरुरी हुन्छ जस्ता सुझाव दिने वाक्यहरू बनाउँदा वाक्यको अन्त्यमा गरिन्छ भने थेदालाई हामीले दा हटाउँछौँ है, दा हटाउँछौँ, थे है, थेप्नी दा, यसरी थेप्नी दा बनाउन सक्छौँ है। ओके, यसरी हामीले अगाडि एक्सन भर्बको भिएसटी को भवेल हेर्छौँ, अन्तिम भवेल हेर्छौँ। उ अ इ भवेल छ भने अया थेप्निदा, ओ र आ छ भने आया थेप्निदा, हादा छ भने हादालाई हामीले हटाउँछौँ, हेया थेप्निदा अथवा हेया दियो भनिन्छ। यदि तपाईँलाई क्वेसन बनाउन मन लाग्छ भने क्वेसन मार्क राखिदिनुहुन्छ, केही कुरा गर्नुपर्छ भन्ने वाक्य हुँदो रहेछ यसले। के यसरी हामीले त कुनै पनि क्रियाहरू, कुनै पनि क्रियाकलापहरू गर्नुपर्छ है, जुन कुरा गर्न जरुरी छ, गर्नै पर्छ भन्ने जस्ता वाक्य बनाउँदा हामीले अया आया थेप्निदा युज गर्न सक्दो रहेछौँ। त्यसो भए हामी यो परिभाषा लेखिसकेपछि अगाडि हेर्छौँ त के के रहेछ त है। अगाडि हेर्छौँ अया आया थेदा, यही पनि दिएको छ। ओ आ छ भने आया थेदा, खादा खाया थेदा, जानुपर्छ भने हो है, जानुपर्छ भने हो। अनि छ उ अ इ छ भने अया थेदा, इल गया थेदा पढ्नुपर्छ र हादा भए हेया थेदा। हेसाए खाया थे हो के त कम्पनीमा जानुपर्छ, जानुपर्छ है भन्न खोजा। त्यस्तै छ छेगुल इल गया थियो, किताब पढ्नुपर्छ भनेर छ भने छुमारे इल हेया थियो है। विकेन्डमा काम गर्नुपर्छ क्वेसन मार्क पनि गर्न सकिन्छ। कोरिया के विकेन्डमा काम गर्नुपर्छ र यसरी गर्न सकिन्छ। यदि हामीले थेयोको ठाउँमा है, यो थेयोको ठाउँमा के त हेसाए खाया हेयो, हेसाए खाया हामीदा जानुपर्छ, जानु छ भनेर हामीले थेयोको ठाउँमा हेयो युज गर्न सक्छौँ भने आया आया हेयो है। यहाँ छ आया अया थेदा थेसिने, यसको सट्टामा है हादा를 사용할 수 있다 है, हादा पनि प्रयोग गर्न सक्छौँ है, एउटै कुरा हो भन्न खोजेको छ है त।
यो बुझ्ने। जाउँ कुरिमुल फोगो फोगिवा खच्ची मुन्चाङल वान्छङासेयो है। यो फिगर दिएको छ, इरुल सिजाखादा, काम सुरु गर्नलाई इरुल सिजाखेया दियो भनेको छ। यहाँ जाउँ नम्बर 1 है, छुलगुन हादा हो, ड्युटीमा गइरहेको छ यो, त्यसो भए छुलगुन हेया दियो भन्नु पर्यो है। हादा भएपछि हेया दियो, छुलगुन ड्युटीमा। ओके, छुलगुन हादा हो नि त यो, हादालाई हेया अनि थेयो भन्ने, छुलगुन हेया थियो भन्नु पर्यो, ड्युटी जानुपर्छ। नम्बर 2 मा छ है के त, छम्सिमुल मगया थियो, दिउँसोको खाना खानुपर्छ। ओके जाउँ है, छुलगुन हेया थियो है, ड्युटी जानुपर्छ। त्यस्तै गरेर यहाँ छम्सिम दिउँसोको खाना खाइरहेछ, त्यसो भए के भन्ने त, छम्सिमुल मगया थियो, दिउँसोको खाना खानुपर्छ भन्नु पर्यो। र यो मान्छे थेगन गरिरहेको छ, साँझ 6 बज्यो, छुट्टी गइरहेको छ, थेगन हाताबाट थेगन हेया थियो, के रहेछ त, थेगन हेया थियो, छुट्टी गर्नुपर्छ। यो मान्छे सुतिरहेको छ है, यो मान्छे सुतिरहेको छ भने है के त, छादा छाया थियो भन्नु पर्यो, छामुल छाया थियो, सुत्नुपर्छ भने है त। यसरी हामीले अया आया थियो। त्यस्तै गरी आलमाजुन गसुल खोल्ला थेवारल वान्छङासेयो, मिल्ने कुरा छानेर कन्भर्सेसन पुरा गर्नु न भनेको छ। तारो फरिदा भनेको छुट्टै फाल्नु भने हो है, तारो फरिदा भनेको अलग्गै फाल्नु, अलग फाल्नु भनेको रहेछ। सुकामे फरिदा भनेको त नि है ड्रममा फाल्नु भने हो, कपडा फाल्ने ड्रम हो नि त, ड्रममा फाल्नु वा राखिदिनु भने हो, कपडा फाल्ने ड्रमहरू हो। सेर्गी बङ्थुए नत्था है, झोलामा फाल्नु, ब्यागमा फाल्नु भने हो। ब्याग भनेको प्लास्टिक ब्याग हो, जुन फोहोर फाल्ने ब्याग हो, ब्यागमा, प्लास्टिकको ब्यागमा राख्नु भने है, राखेर फाल्नु भनेको राख्नु लेखेँ मैले है। त्यस्तै उम्सिकमुल स्रेगी बङ्थुए है, सड्ने गल्ने, सड्ने फोहोर फाल्ने झोलामा फाल्नु भने स्रेगी बङ्थु भनेको झोलामा है, सड्ने झोलाहरू अथवा सड्ने झोला होइन कि खानेकुराहरू फाल्ने झोलामा भन्नु खोज्या हो, फाल्नु भने चाहिँ यो शब्दहरू जान्नु पर्यो। यहाँ क्वेसन आन्सर दिएको छ, त्यो क्वेसन आन्सर अनुसारको तपाईँले दिनुहोस्। क्वेसन नम्बर 1, हन ओसुन अदिए फरया थियो भनेको छ है। हन ओत कहाँ फाल्ने होला है, पुरानो कपडाहरू 1 2 3 4 है। त्यसो भए हामीलाई थाहा छ सुगाममा फाल्नुपर्छ है। हनोतलाई कहाँ फाल्नुपर्छ त है, सुगाममा फाल्नुपर्छ। त्यसो भए के भने त ए सुगाममा फाल्नुपर्छ, त्यसो भए यसमा फाल्नुपर्छ भन्नु पर्यो। सुगामे फरया थियो। खेनहागो युरिभ्यङ खाच्ची फरया थियो क्वेसन छ। क्यान र है, यो क्यान र युरिभ्यङ खाच्ची फरया थियो भन्दाखेरि के भन्ने होला हैन, तारो फर्या थियो भन्नु पर्यो हैन, तारो फर्या थियो, अलग्गै फाल्नुपर्छ। 일반 쓰레기는 어디에 넣어야 돼요? साधारण फोहोरहरू कहाँ फाल्नुपर्छ होला है, 쓰레기 봉투에 넣어야 돼요 भन्नु पर्यो। 쓰레기 봉투मा फाल्नुपर्छ। 쓰레기 봉투에 넣다 हो। 음식물 쓰레기는 खानेकुराबाट निस्किने फोहोरहरू 어디에 버려야 돼요? कहाँ फाल्नुपर्छ होला? त्यसो भए के त 음식물 쓰레기 봉투에 버려야 돼요. खानेकुराबाट निस्किने फोहोरमा फाल्नुपर्छ। यो यहाँ शब्द दिएको छ, यो शब्दमा तपाईँले यो लास्टमा भएको दालाई हटाउने, यो दा छ नि यसमा यो हटाउने, यो हटाउने, यो हटाउने, अया आया थेमी दा वा थियो युज गरेर बनाएको सेन्टेन्सहरू रहेछ है। त्यसरी गर्नुहोला। ओके, अब हामी जान्छौँ कन्भर्सेसन फर्स्टमा। कन्भर्सेसन फर्स्टमा खाल्लो र फुक्कामको कुरा गरिन्छ। हेर्नुहोस् त, यहाँ म जस्तै मान्छे रहेछ होइन, ल्यायो अनि फोहोर फाल्यो, कालो प्लास्टिकमा लिएर आयो, फोहोर फाल्यो। यसरी फोहोर फाल्नु त राम्रो भएन नि, सेम म जस्तै, मैले पनि यस्तै फाल्छु नि त, त्यही भएर भने। ओके, थेवा हिलमा फुक्कामसे सेरेगीका भन्ने हो, यो मधु भन्ने साथी रहेछ, यो फुक्काम भन्ने साथी रहेछ है। फुक्कामसे, फुक्कामजी सेरेगीका भन्ने हो, फोहोर त धेरै रहेछ नि रे। नेयो हामीले पढिसकेको कुरा हो है। यो नेयोले सरप्राइज देखाउँछ, जसलाई एक्सन क्वालिटी भर्बमा इदा भर्बमा लाग्छ भनेको थिएँ है। ओहो फोहोर त धेरै पो रहेछ त फुकामजी भन्यो। ने यस 어제 집에서 친구들하고 저녁을 먹었어요 भन्यो। हिजो घरमा साथीहरूसँग 친구들하고 저녁을 먹었어요. साँझको खाना खाएको नि त। हिजो घरमा साथीहरू आउनुभएको थियो, साँझको खाना खायो, त्यसैले होला। 그래서 त्यसैले 쓰레기가 많아요. फोहोरहरू धेरै छ। त्यसो भए 네, यस 어제 집에서 친구들하고 저녁을 먹었어요. हिजो साथीहरूसँग के थियो भने साँझको खाना खाएँ, त्यसैले फोहोर धेरै भएछ। फुकामसी, ओइ फुकाम त्यस्तो कहाँ हुन्छ भन्न खोज्छ है। 쓰레기 봉투가 없어요. के तपाईँसँग फोहोर फाल्ने झोला छैन? यस्तो कालो प्लास्टिकमा ल्याउनु पर्छ र? ए यो त भएन त साथी है, तपाईँले आफ्नो देशमा त गर्नुभयो गर्नुभयो, यहाँ आएर पनि यस्तो गर्न मिल्छ र होला नि त सायद। ए फुकामसी 쓰레기 봉투가 없어요. तपाईँसँग झोला छैन? 쓰레기는 쓰레기 봉투에 넣어야 돼요. सुझाव दिएको छ। फोहोरहरूलाई त फोहोर फाल्ने झोलामै राख्नुपर्छ नि भने है, राख्नुपर्छ। आ ने यस रियलाइज गर्यो, हो नि साँच्चै है, कस्तो बिर्सेछु अथवा कस्तो होस् भएन, हत मेरो त खराब बानी पो रहेछ त, मेरो गर्न नहुने काम गरेछु भने होला नि त। आ ने हो नि यस है। 캔도 쓰레기 봉투에 넣어요. के यो क्यानलाई पनि हैन, यो क्यान छ, यो क्यानलाई पनि है फोहोर फाल्ने झोलामै फाल्नुपर्छ त। 그건 따로 버려야 돼요. कहाँ हुन्छ त्यो त रिसाइकल हुने कुरा हो, अलग्गै फाल्नुपर्छ। 그건 त्यसलाई चाहिँ तारो छुट्टै फरया थियो फाल्नुपर्छ अरे, त्यसलाई अलग्गै फाल्नुपर्छ साथी। त्यसरी जहाँ पाए त्यहीँ फालेर हुँदैन है। मलाई त साह्रै मन परेको रहेछ यो कन्भर्सेसन, किनभने हाम्रो समाज यति छ कि फोहोरहरू जहाँ मनला त्यहीँ फालेको छ, बसको झ्यालबाट पनि फोहोरहरू फालेको छ है, चिल्लो कारमा हिँडेछ फोहोरहरू सबै त्यहीँ फालेको छ होइन, मतलब छैन। कालो चस्मा लगाएर हिँडेको छ तर फोहोरहरू बाटोमा फालेको छ, घरबाट सबै फोहोरहरू ल्याएर एकैवटै प्लास्टिकमा ल्याएर हालेको छ होइन। यी कुरा हेर्दाखेरि के त कहिले सिक्ने होला जस्तो लाग्छ। त्यस्तो कहिले पनि गर्नु हुँदैन है। यो पाठ फोहोरको व्यवस्थापन राम्रो गर्नुपर्छ, यसले इन्भाइरोमेन्टलाई ठिक गर्छ भन्ने कुरा हामीले बुझ्न एकदम जरुरी छ। त्यही भएर यसलाई साँच्चै मनन गर्नुपर्ने पाठ रहेछ है, साँच्चै मनन गर्नुपर्ने पाठ रहेछ। यहाँ जाउँ, सुनौ त।
푸캄 씨, 쓰레기가 많네요. 네, 어제 집에서 친구들하고 저녁을 먹었어요. 그래서 쓰레기가 많아요. 푸캄 씨, 쓰레기 봉투가 없어요. 쓰레기는 쓰레기 봉투에 넣어야 돼요. 아, 네. 캔도 쓰레기 봉투에 넣어요? 그건 따로 버려야 돼요.
यस है, त्यसलाई त अलग फाल्नुपर्छ नि। 그건 따로 버려야 돼요. त्यसलाई अलग फाल्नुपर्छ। यस, फेरि एकचोटि सुनौ है, सुन्ने त्यसपछि गएर अगाडि जाउँला।
푸캄 씨, 쓰레기가 많네요. 네, 어제 집에서 친구들하고 저녁을 먹었어요. 그래서 쓰레기가 많아요. 푸캄 씨, 쓰레기 봉투가 없어요. 쓰레기는 쓰레기 봉투에 넣어야 돼요. 아, 네. 캔도 쓰레기 봉투에 넣어요? 그건 따로 버려야 돼요.
ओके, कोरियामा फोहोर व्यवस्थापन पर्फेक्ट छ, एकदम एकदम राम्रो छ है। तपाईँ सोलको हान नदीको किनारमा एउटा साङाम वर्ल्ड कप क्याङ्गिजाङ छ अथवा साङाम वर्ल्ड कप स्टेडियम छ, जहाँ 2002 को वर्ल्ड कप त्यहाँ उद्घाटन भएको थियो। र त्यहाँ स्काई पार्क भन्ने छ है, हानल खङ्गन भन्छ, हानगाङ हानल खङ्गन भन्छ।
त्यो स्काई पार्कमा पहिला कोरिया भनौँ न विशेष गरी सोल व्यवस्थित नहुँदाखेरि उनीहरूले सोलको फोहोर फाल्ने डम्पिङ साइट थियो र त्यो डम्पिङ साइट के त पछि अब फोहोरको व्यवस्थापन गर्दै जाँदाखेरि त्यत्रो फोहोरको पहाडै भएको छ। त्यो फोहोर के गर्ने त भन्दाखेरि उनीहरूले त्यसलाई त्यहीँ पाट्यो अथवा त्यसलाई सम्यायो। त्यसलाई सम्याएर अहिले त्यहाँबाट ग्यास प्लान्ट, ग्यास उत्पादन गरिरहेको हुन्छ त्यहाँ होइन, प्राकृतिक ग्यास युज गरिरहेको छ भने माथि यस्तो राम्रो पार्क छ, त्यहाँबाट देखिने हान रिभरको भ्यू यति राम्रो छ। तपाईँहरू पनि कोरिया हुनुहुन्छ वा कोरिया जाँदै हुनुहुन्छ भने है सोल साङाम वर्ल्ड कप स्टेडियमको छेउमा भएको नजिकै रहेको के त सोल हानल खोमन अथवा सोल हानल स्काई पार्कमा घुम्न जानु होला। साँच्चै राम्रो छ, एकदम पर्फेक्ट छ है। त्यहाँ हामी हिँड्न सक्छौँ, माथि पार्क छ है, एकदम राम्रो छ। त्यहाँबाट हान रिभरको सिन, खोलापारीको सिनहरू राम्रो देखिन्छ, जानु होला। फोहोरको व्यवस्थापन, एउटा फोहोर फाल्ने डम्पिङ साइटलाई कसरी यिनीहरूले एउटा पार्कमा मान्छे पर्यटकको लागि चाहिँ आकर्षण स्थल बनाएको छ र त्यसको फोहोर पहिला जुन भित्रको भएको ग्यासहरूबाट कसरी त्यसले चाहिँ स्रोतहरू अथवा चाहिँ एउटा भनौँ न होइन हरित ग्यास, प्राकृतिक ग्यासहरू चाहिँ उत्पादन गरेको छ भन्ने कुरा त्यहाँ देख्न सकिन्छ सोलमा। जब यहाँ क्वेसन छ एउटा, 쓰레기가 많은 것은 무엇입니까? फोहोर धेरै हुनुको कारण के रहेछ त? है, फोहोर धेरै हुनुको कारण के रहेछ त? 어제 집에 친구들하고 저녁을 먹었어요. हिजो साथीहरू आएको रहेछ है, त्यसैले फोहोर धेरै भएको रहेछ। 어제 친구들 왔어요 अथवा 어제 집에 친구들 왔어요. हिजो साथीहरू घरमा आएको रहेछ है, 친구들하고 저녁을 식사해서 साथीहरूसँग साँझको खाना खाएको कारणले रहेछ। क्वेसन नम्बर 2 मा छ 쓰레기 어디에 버려야 합니까? फोहोरलाई कहाँ फाल्नुपर्छ त? 쓰레기 봉투에 넣어서 버려야 합니다. अथवा जाने के त फोहोरको झोलामै राखेर फाल्नुपर्छ भन्नु पर्यो। नम्बर 3 क्वेसनमा जाउँ है। 3 क्वेसनमा के छ त? ए 캔을 버릴 때 어떻게 버려야 합니까? Can फाल्दा कसरी फाल्नुपर्छ त? हेरौँ त ल है। Can फाल्दाखेरि तारो फर्याया हामीदा, अलग्गै फाल्नुपर्छ भनेछ भने लास्ट क्वेसन छ, 칼로는 푸카메게 무슨 경고를 하고 있습니까? मिका भनेछ खाल्लोले फुकामलाई के वार्निङ दिइरहेको छ त? है, के वार्निङ दियो होला हेरौँ त ल साथीहरू। ए 쓰레기를 잘 버리기 위해, फोहोरलाई राम्रोसँग फाल्नको लागि है व्यवस्थापन गर्नको लागि उसले 경고 warning दिइरहेको छ। यो रहेछ फोहोरको व्यवस्थापनसँग रिलेटेड कन्भर्सेसन। जाउँ 제시된 표현을 활용하여 대화해 보세요 भनेछ। 쓰레기를 버리다, फोहोर फाल्नुको ठाउँमा हामीले 청소를 하다। 어제 뭐 해야 돼요? 이제 भनेछ, अझै होइन सरी, 이제 뭐 해야 돼요? अब के गर्नु पर्ला? 이제 भनेको अब भने है, 이제 भनेको अब भने, अब के गर्नु पर्ला? 뭐 해야 돼요? 쓰레기를 버려야 돼요. फोहोर फाल्नुपर्छ। ए अब के गर्नु त? फोहोर फाल्नुहोस्, फोहोर फाल्नुपर्छ भनेको छ। यसरी हामीले है चेन्ज गर्न सक्छौँ। अब 쓰레기को ठाउँमा हामीले 청소를 해야 돼요 भन्नु पर्यो। 이제 뭐 해야 돼요? 청소를 해야 돼요. सफा गर्नुपर्छ भन्नु पर्यो। 자, गको बारेमा है, गको बारेमा हामीले पढ्न सक्छौँ। यो गलाई के त शब्दको सुरुमा आयो, यो ग शब्दको सुरुमा आयो भने खको टोन गर्छौँ, सफ्ट टोन हुन्छ र ग यहाँ छ भने ग नै हुन्छ है। ख्याल गर्ने, यो ग तल गयो भने क हुन्छ भनेर पढेको थियौँ, तर हामीलाई यो आजको छैन है। यहाँ र यहाँ कसरी प्रोनाउन्स गर्ने? खा गु भन्नु पर्यो, खो गी भन्नु पर्यो, खा गे भन्नु पर्यो नि त। अगाडिकोलाई मैले ख भनेको छु, पछाडिकोलाई ग नै भनेको छु, किनभने शब्दको सुरुमा गलाई खको टोनमा जान्छ, सफ्ट टोनमा जान्छ भन्ने हो। र खि दा र आगी जाउँ। त्यसो भए खागु भनेको फर्निचर रहेछ। खागु भनेको फर्निचर, खागु भनेको फ्यामिली पनि हुन्छ है, ख्याल गर्ने। खोगी भनेको मासु भने, खोगी भने मासु भन्ने, र खागे भनेको पसल रहेछ। खिदा भनेको घस्रिनु, घिस्रनु भन्नुभयो, घस्रिनु अथवा घिस्रनु जे भने है। अब आफ्नो भाषा छ, पश्चिमतिर एउटा पूर्वतिर एउटा, घिस्रनु वा घस्रिनु भने हो। आगी भनेको बच्चा भइहाल्यो, सबैलाई थाहा भएको कुरा भइहाल्यो। ओके है, एक्चुली सुनौ यसलाई पनि अनि जाउँ अगाडि।
1. 가구,
खागु,
고기,
खोगी मासु भने हो,
가게,
खागे पसल भनेर छ।
2.
नम्बर 2 खिदा घस्रिनु भने हो।
키다, 아기,
आगी बच्चा रहेछ। ओके, यहाँ हामीले के त सुरुमा सिकेको थियौँ प्रोनाउन्सिएसन, ग द ब जलाई शब्दको सुरुमा आयो भने ख थ फ छ प्रोनाउन्सिएसन गरिन्छ भनेर सिकाएको थिएँ, त्यसकै रहेछ यो। ओके, यहाँ केही शब्दहरू छ। फोहोर हुनुलाई थरप्ता, सफा हुनुलाई केकथादा, लथालिङ्ग हुनुलाई अजिरप्ता, राम्रोसँग मिलाएर राख्नुलाई छङदोन थेइता, सफा गर्नुलाई छङ्सोहादा, भ्याकुम क्लिनले सफा गर्नुलाई छङ्सो गिरल थोलिदा भन्नु पर्यो। सामान मिलाएर राख्नुलाई छङ्नी हादा, यसलाई छङ्री भन्ने होइन साथीहरू, छङ्नी भन्ने है, नको टोन गर्ने त्यसलाई यसरी, यसलाई हामीले के भन्छ नको टोन गर्ने यसरी छङ्नी हादा है। र धुलो झार्नुलाई मन्जिरल तल्दा भन्नु पर्यो। त्यस्तै गरी बढार्नुलाई सुल्दा भन्नु पर्यो भने पुस्नुलाई थाक्ता भन्नु पर्यो। फोहोर फाल्नुलाई सुरेगिरल फरिदा, सरसफाइ गर्ने औजारलाई छङ्सो धोकु भन्नु पर्यो र कुचोलाई पिछारू भन्नु पर्यो। टालो वा पोछा, खल्ले र ह्युजी थोङ भनेको फोहोर है फाल्ने डस्टबिनलाई भन्छ, त्यसलाई के त ह्युजी थोङ भन्ने है। फोहोर फाल्ने डस्टबिनलाई के भनिन्छ त ह्युजी थोङ भन्ने। ओके, जाउँ। 자, 더럽다 फोहोर हुनु, 깨끗하다 सफा हुनु, 어지럽다 लथालिङ्ग हुनु, 정돈되어 있다 मिलाइएको हुनु, व्यवस्थित गरेको हुनु, 청소하다 सरसफाइ गर्नु, 청소기를 돌리다 vacuum चलाउनु। मैले यसलाई छङ्नी हादा प्रोनाउन्स गर्नु भनेको थियो, लेखाइमा होइन नि फेरि है, प्रोनाउन्सिएसनको लागि मात्रै हो। छङ्नी हादा व्यवस्थापन गर्नु, मन्जिरल तल्दा धुलो टक्र्याउनु, त्यस्तै गरेर सुल्दा बढार्नु, थाक्ता पुस्नु, श्रेगिरल फरिदा है, अनि छङ्सोधोकु टुल्सहरू भइहाल्यो, पिचारू कुचो खल्ले टालो पोसा ह्युजिथोङ। त्यस्तै गरी तपाईँले यसलाई फेरि कोरियनमा भन्न सक्नुहुन्छ। चिबानिल घरभित्रको काम है, घरभित्रको काममा पाल्ले कपडा धुनुलाई के त कपडा धुनुसँग रिलेटेड लन्ड्रीसँग छ सेताकिरल थोल्लिदा है भनेको वासिङ मेसिन चलाउनु रहेछ भने पाल्लेरल नल्दा कपडा सुकाउनु, पाल्लेरल खत्ता कपडा उठाउनु, ओसुल थारिदा हैन कपडामा आइरन गर्नु, ओसुल खेदा कपडा पट्याउनु। त्यसो भए हामीले के भन्नु पर्छ सेताकी थोल्लिदा भनेर चलाउनु भने है, वासिङ मेसिन चलाउनु। पाल्ले नल्दा कपडाहरू, पाल्ले भनेको कपडा भन्नु पर्यो यहाँ, पाल्ले हादा भए कपडा धुनुहुन्छ, कपडा सुकाउनु। अनि खत्ता उठाउनु, ओसुल थारिदा आइरन गर्नु, कपडा आइरन गर्नु भने हो। र ओसुल खेदा कपडा पट्याउनु, पटाउनु है, कपडा पटाउनु। यसरी हामीले पहिलो शब्दहरू हेर्न सक्छौँ। त्यस्तै गरेर जाउँ दोस्रो शब्दमा। यो शब्दहरू हेर्ने पाल्लेमा तपाईँले जान्ने, मेरो क्लासहरू बुझ्ने, मेरो क्लासमा नेपालीबाट कोरियनमा, कोरियनबाट नेपालीमा, फिगरमा शब्दसँग फिगर मात्रै, शब्द मात्रै हैन, यसरी रोटेसन गरेर वर्ड मिनिङ सोधिरहेको हुन्छ, त्यो कुरा बुझ्ने है। यो बुझ्नु पर्यो। सेताकी तोलिदा हैन, पाल्लेर नल्दा, खत्ता है, थारिदा, खेदा भनेर जान्नु पर्यो। अर्को छ छङ्सो सरसफाइमा मन्दिरल तल्दा भन्नु पर्यो। मन्दिरल थल्दा भनेको चाहिँ धुलो टक्ट्याउनु, छङ्नी हादा व्यवस्थापन गर्नु, सुल्दा बढार्नु, छङ्सो गिरल थोलिदा भ्याकुम चलाउनु र थाक्ता पुस्नु रहेछ। ए सेम फेरि फिगरमा मात्रै के त मन्जी थल्दा, छङ्नी हादा, सुल्दा अनि भ्याकुम क्लिनर चलाउनलाई के भने त छङ्सो गिरल थोलिदा, छङ्सो गिरल र के त थाक्ता पुस्नु भन्नु पर्यो। यहाँ छ खल्ले भनेको टालो हो भने पिच्चारू भनेको कुचो हो, छङ्सो सरसफाइ गर्नु भने हो। चा योरी खाने बनाउने क्रममा हेर्नुहोस् त फाबुल हादा छित्ता भन्न सकिन्छ, खाना बनाउनु भने हो है। यो फाप्सोत भनेको राइस कुकर भइहाल्यो। उम्सिकुल मान्दुल्दा खानेकुरा बनाउनु, यसलाई नेम्बी भन्दो रहेछ, कराई दिक्ची भने हो। सल्गजी हादा भाँडा माझ्नु। छङ्गी फाप्सोत भनेको त नि rice cooker electronic, fry pan भनेको फ्राई प्यान भयो। सेथाक सेजे भनेको चाहिँ कपडा धुने वासिङ मेसिनमा युज गर्ने डिटर्जेन्ट पाउडर भन्छ नि। छुबाङ सेजे भनेको भाँडा धुने लिक्विडहरूलाई अथवा पाउडरलाई भन्छ।
त्यसो भए फादाक भुइँ छाङमुन झ्याल खाप्चागी एक्कासी भन्यो है, खाप्चागी एक्कासी वे किन थोवा जुदा सहयोग गर्नु खुरम्यान। त्यसो भए छन्छनी भनेको बिस्तारै भनेको रहेछ। र त्यसो भए यसलाई के भन्ने त छङ्गी फाप्सोत, ए फाप्सोत कुकर हो, फापुल हादा छित्ता है, अनि नेम्बी कराइ रहेछ है, सलगजी हादा। त्यसपछि गएर छङ्गी फाप्सोत यसलाई भन्ने भने यसलाई फ्राई प्यान भन्नु सक्नुहुन्छ यो। जाउँ 그림을 보고 대화를 완성하세요. 지금 뭐 해요? अहिले ए के गर्दै हुनुहुन्छ? त्यसो भए 설거지를 해요 भन्नु पर्यो होइन। ए सलगजी अनि 를 लाउनु पर्यो नि त। 설거지를 해요. के गर्दैछ? सलगजी गर्दैछु। यसरी हामीले गर्नु पर्यो। त्यसो भए हामीलाई क्वेसन दिएको छ, यो फिगर हेरेर यो फिगरमा के भनेको छ त्यो शब्द जान्नु पर्यो। 지금 뭐 해요? 설거지를 해요 भन्नु पर्यो। त्यस्तै गरेर नम्बर 2, 지금 뭐 해요? अहिले के गर्दै हुनुहुन्छ त होइन? ए के त 요리를 해요 है, 음식을 만들어요 एउटा कुरा हो है, खानेकुरा बनाउँदैछु। त्यस्तै गरेर 이제 뭐 해야 돼요? अब के गर्नु पर्ला? 책을 정리해야 돼요 भन्नु पर्यो होइन। 책을 정리해야 돼요. 이제 뭐 했어요? 어제 뭐 했어요? हिजो के गर्नुभयो त? 청소를 했어요 भन्नु पर्यो। 청소를 했어요. यसरी 설거지를 해요, 음식을 만들어요, खानेकुरा बनाउँछु, अनि 책을 정리해야 돼요, किताब व्यवस्थापन गर्नु छ र 청소를 했어요, सरसफाइ गरेँ जानु पर्यो। यस जाउँ ल उल्केयो को बारेमा हेर्छौँ। ल उल्केयो भनेको चाहिँ नि के कुरा है, यो एक्सनमा मात्र युज गर्नुहोस्। यहाँ स्क्रिनमा मैले यहीँ लेखिदिन्छु है, एक्सन भर्बको पछाडि लाउनुहोस्, एक्सन भर्बको पछाडि लाउने है। भवेल छ भने ल के हो लाउनु पर्यो, भवेल छ भने, अनि कन्सोनेन्ट छ भने उल के हो लाउनु पर्यो है, उल के हो लाउनु पर्यो र एक्सन भर्बमा लाग्छ। यो फ्युचर टेन्स बनाउँदा प्रयोग गरिन्छ है त। फ्युचर टेन्स यहाँ लेखिदिन्छु। फर्स्ट पर्सनले निकट भविष्यमा कुनै काम गर्छु वा गर्नेछु भन्ने जस्ता वाक्य बनाउँदा प्रयोग हुन्छ। हामीले के भन्नु पर्यो त? मैले केही कुरा गर्छु है, लौल के हो भन्ने बित्तिकै यो लाउने बित्तिकै यहाँ बोल्ने वक्ता फर्स्ट पर्सन, काम गर्ने मान्छे फर्स्ट पर्सन हो, अरूले होइन भन्ने कुरा बुझिन्छ है। मैले गर्ने कुरालाई मात्रै मैले लौल के युज गर्न सक्छु हो। थर्ड पर्सन सेकेन्ड पर्सनको लागि युज गर्न मिल्दैन, क्वालिटी भर्बमा पनि प्रयोग गर्न मिल्दैन। र यदि सब्जेक्ट छैन भने पनि हैन, त्यहाँ छिबे खालके हो भनेर भन्यो, खातामा खालके हो भने घर जान्छु भने हो, तर को जान्छ त? जो बोल्दैछ त्यही जान्छ भन्ने कुरा बुझिन्छ है त। लौल के हो 동사에 어떤 일을 하겠다, कुनै काम गर्नेछु भन्नेमा लाग्छ भनेछ है। फाच्छिम छ भने उल्कियो लाउनुहोस्, मक्ता मगुल के हो खान्छु वा खानेछु हो। फाच्छिम छैन र ललाई त भवेल इन्डिङ मान्छ नि, त्यही भएर ल के हो लाउनुहोस्, खाल के हो जानेछु भने हो। यसरी बोल्ने व्यक्ति फर्स्ट पर्सन हुन्छ जहिले पनि, के हुन्छ त? फर्स्ट पर्सन। र यसलाई सेकेन्ड थर्ड पर्सनको लागि युज गर्न पाउँदैन, बुझ्ने। यदि सब्जेक्ट छैन भने पनि त्यो बोल्ने व्यक्तिले नै कुरा गर्छ, त्यो काम गर्छ भन्ने बुझिन्छ है। लौल के हो के कुरा, नेछु ने हो, गर्छु, खान्छु, जान्छु आदि इत्यादि भन्दाखेरि हामीले लौल के प्रयोग गर्न सकिन्छ। यहाँ छ 제가 음식을 만들게요. 만들다 बनाउनु, मैले खानेकुरा 만들다मा 만들게요. ललाई भवेल इन्डिङ मान्छ नि त, त्यही भएर है यहाँ छ 만들다 बनाउनु, यो दा हट्यो, यसलाई भवेल मान्ने भएको हुनाले यो भवेल छैन भन्ने बुझ्यो। अनि ल के यो लाग्यो, अनि फेरि यही ल गएर यहाँ लाग्यो, अनि 만들게요 भएछ।
मैले खानेकुरा बनाउँछु भन्ने बुझिन्छ। यहाँ छेगा नभने पनि, यदि सब्जेक्ट छैन भने पनि 음식을 만들게요 भनेर मात्रै भन्यो भने पनि त्यो मैले नै बनाउँछु भन्ने बुझिन्छ है। यसलाई भन्छ लउल्केयो। 오후에 빨래 걷을게요। दिउँसो के त कपडा धुन्छु भन्यो, ए उठाउँछु भनेको छ। 걷을게요 उठाउने छु। 제가 휴게실을 청소할게요। मैले त 휴게실 청소 गर्छु अथवा आराम गर्ने कक्ष सफा गर्नेछु भने हो। यहाँ छ 주어가 1인칭 일 때만 사용할 수 있으며 भने यहाँ मैले भनेको यहाँ छ सब्जेक्ट पहिलो व्यक्ति फर्स्ट पर्सन हुँदा मात्रै प्रयोग गर्न सकिन्छ भने हो। 의문 문मा अथवा प्रश्नमा प्रयोग गर्न पाउँदैन भने है त। 제가 빨래를 할게요 भन्न पाइयो है, इभान 씨가 빨래 할게요 भन्न पाइएन। इभान भनेको त थर्ड पर्सन हो नि त, थर्ड पर्सनलाई प्रयोग गर्न पाउँदैन भन्नु खोजेको हो। र 먼저 갈게요 question गर्न पनि पाउँदैन भने है, क्वेसन गर्न पनि पाउँदैन। यो रहेछ लउल्केयो, जसलाई फर्स्ट पर्सनले केही कुरा गर्नेछु भन्दाखेरि युज गर्न सकिन्छ। 그림을 보고 문장을 완성하세요 भन्छ। 제가 바닥을 के होला है, 닦다 쓸다 쓸게요 भन्नु पर्यो। के भन्नु पर्यो? 제가 바닥을 쓸게요 भन्नुभयो। र त्यस्तै गरेर 제가 청소기를 돌릴게요 भन्नु पर्यो। 제가 청소기를 돌릴게요, सरी 세탁기를 돌릴게요। वासिङ मेसिन चलाउने छु है। यो 닦다 पुस्नु हो नि, 제가 창문을 के भने त 닦을게요 भने 닦을게요। र 제가 설거지를 할게요 भन्नु पर्यो है। 제가 설거지를 할게요। मैले भुइँ बढार्ने छु, मैले वासिङ मेसिन चलाउने छु, मैले भाँडा माझ्ने छु, माझ्छु भने हो, मैले झ्याल पुस्छु वा पुस्ने छु भने हो है। जाउँ 그림을 보고 보기와 같이 대화해 보세요। 밥을 짓다बाट 치어야 돼요। खाना बनाउनु छ, त्यसो भए 짓다 है 치어야 돼요 भनेको छ नि त, बनाउनु, खाना पकाउनु, भात पकाउनु भनेको छ। 제가 밥을 지울게요। ला साथीहरू दा त हट्यो हो है, छिस उल्केयो लाउनु पर्ने थियो नि त, मैले के गर्ने छु भनेर भन्नुपर्ने थियो नि, थाहा छ तपाईँलाई है, थाहा छ कि छैन थाहा भएन। 짓다 건수는 उल्केयो अथवा 제가 밥을 치술게요 भन्नुपर्ने थियो, तर यहाँ गल्ती भनेछ हो होइन, ख्याल गर्ने। स अनियमित क्रिया भनेर पढेको थियौँ हामीले है। कुनै पनि भर्ब छ, कुनै पनि भर्बको है भिएसटीमा आदि अक्षर स छ भने यस्तामा भवेल जोडिन अ जोडिँदा है, अ जोडिँदा के हुन्छ भनेको थिएँ है, स साइलेन्ट हुन्छ भनेको थिएँ है। यहाँ छ स फुलक्युचिक ख्वार्यम अथवा स अनियमित क्रिया हो, स साइलेन्ट हुन्छ। यद्यपि स रेगुलर भर्ब हुन्छ, उत्ता फित्ता फत्ता सित्ता, यसमा क्युचिक ख्वार्यम अथवा यसमा के त इरेगुलरको नियम लागु हुँदैन। जुन तपाईँले स अनियमित क्रिया भनेर बेसिक क्लास ग्रामर पढ्दाखेरिको स्लाइड छ, त्यो स्लाइड हेर्नुभयो भने हुन्छ। जाउँ त्यसो भए यहाँ जाउँ। नम्बर 1 के हुन्छ होला है, कपडा उठाइरहेको छ, त्यसो भए 빨래를 걷어야 돼요। कपडा उठाउनु छ, 제가 빨래를 걷을게요। यस्तै गरेर 2 नम्बर 청소기를 해야 돼요। सरसफाइ गर्नु छ भन्नु पऱ्यो होइन। 청소기를 돌려야 돼요। 제가 청소기를 돌릴게요। पहिला के भन्नु पर्यो त, यस्तो गर्नुपर्ने छ, अनि पछि के भन्नु पर्यो त, मैले यस्तो गर्छु नि त भन्नु पर्यो। त्यसो भए के छ, 음식을 만들어야 돼요। खानेकुरा बनाउनु पर्ने छ। 제가 음식을 만들게요। मैले खानेकुरा बनाउने छु। र 장을 봐야 돼요 होइन, अथवा किनमेल गर्नुपर्नेछ, 장을 봐야 돼요। र 제가 장을 볼게요। मैले सपिङ गर्नेछु। यसरी तपाईँहरूले के गर्नु पर्यो त, यसलाई हेरेर कन्भर्सेसन गर्नु पर्यो। एक्जाम्पल त एउटा दिइरहेको छ। जाउँ 대화 2 गरेपछि आजको क्लास क्लोज। 대화 2मा जाउँ, के के रहेछ त। 아궁씨 저 마두예요। 지금 기숙사에 있어요 रे। आकुङजी छ म मधु예요। माधु भन्नु पर्यो, म माधु हो है। आकुङ म मधु बोल्दैछु। 지금 अहिले 기숙사에 있어요। तपाईँ होस्टेलमै हुनुहुन्छ? 네 기숙사예요। होस्टेलमै छु होइन। 그런데 तर 갑자기 अकस्मात हैन, एक्कासी भनेर है, 그런데 भनेको तर है, अकस्मात भनेर। 왜 전화했어요? किन फोन गरे हो? तर एक्कासी फोन गर्नुभयो किन? 아궁씨 제가 지금 시내에 있어요. 시내 भनेको सहर हो है। म अहिले सहरमा छु। 지금 भनेको अहिले, 아궁지 제가 म 지금 अहिले 시내에 있어요 सहरमा छु, सिटीमा छु। तर 그런데 भनेको छ है, तर 비가 와요 पानी परिरहेछ नि। 빨래 좀 걷어주세요 होइन त, अ आ छुँदा हामीले पढेको ग्रामर छ। कृपया गरी कपडा उठाइदिनुहोस् न भने, कृपया गरी कपडा उठाइदिनुहोस् न। 그래요 ए हो र। 제가 빨리 빨래를 걷을게요 मैले तुरुन्तै कपडाहरू उठाइदिइहाल्छु नि हैन। उल्केयो लगाएको छ, मैले उठाइदिइहाल्छु। 천천히 오세요 बिस्तारै आउनुहोस् है, तपाईँ छनछनी 오세요 बिस्तारै आउँदा हुन्छ, तपाईँको कपडाहरू म उठाइदिइहाल्छु नि। यसरी है कपडाको उठाउने बारेमा कुरा गरिरहेको छ, सुनौ।
아궁씨, 저 마두예요. 지금 기숙사에 있어요? 네, 기숙사예요. 그런데 갑자기 왜 전화했어요? 아궁씨, 제가 지금 시내에 있어요. 그런데 비가 와요. 빨래 좀 걷어주세요. 그래요? 제가 빨리 빨래를 걷을게요. 천천히 오세요.
Yes, 아궁씨, 아궁지, 저 마두예요. म मधु बोल्दैछु। 지금 अहिले 기숙사에 있어요. होस्टेलमा हुनुहुन्छ भन्दाखेरि 네, yes, 기숙사예요. म होस्टेलमै छु। 그런데 갑자기 왜 전화했어요? तर एक्कासी किन फोन गरे त? 아궁씨, 제가 지금 시내에 있어요. म अहिले के छ सिटीमा छु, 시내 सिटी। 그런데 비가 와요. तर पानी परिरहेछ। 빨래 좀 걷어주세요. कृपया गरी मेरो कपडा उठाइदिनुहोस् न। ए हो र, 그래요 हो र। 제가 빨래를 मैले कपडाहरू 빨리 걷을게요 तुरुन्तै उठाइदिन्छु नि त। 천천히 오세요 बिस्तारै आउनुहोस् न भन्छ। 자, 그러면 우리 몇 개 질문 좀 합시다. 아궁은 전화가 와서 왜 놀랬습니까? 아궁 폰 आयो हैन, 아궁 फोन आएर किन छक्क पर्यो? आकुङ है, 아궁씨 저 마두예요. म मधु बोल्दैछु भनेर 지금 기숙사에 있어요 भन्दाखेरि 네, होस्टेलमै छु। किन त? 아궁 놀랬어요. छक्क पर्यो किन त? है, कसो 마두씨가 전화 와서 मधुको फोन आएर आकुङ के त छक्क परिरहेको छ। एक्कासी फोन आयो नि त। 왜 갑자기 전화했어요? किन एक्कासी फोन गरेको छ भनेछ नि त। 마두씨는 지금 어디에 있습니까? मधु कहाँ छ अहिले त? 시내मा छैन सर। 마두씨는 시내에 있습니다. यहाँ 있습니다 भन्नुपर्ने मिस्टेक भएछ होइन। माधुजी सिनेमा सिटीमा हुनुहुन्छ भन्नु पर्यो। 마두씨가 아궁에게 요청한 내용은 무엇입니까? मधुले आकुङलाई रिक्वेस्ट गरेको विषय भनेको छ है। म एके भनेको लाई हो, 요청 रिक्वेस्ट हान गरेको 내용 विषय। त्यसो भए आकुङ मधुले आकुङलाई के कुराको रिक्वेस्ट गरेको छ त? 옷을 걷어달라고 요청했어요. अथवा कपडा उठाइदिन भनेर रिक्वेस्ट गरेको छ। र फाइनल्ली 아궁씨는 마두에게 마지막에 한 이야기 무엇인가요? है, आकुङले मधुलाई अन्तिममा 마지막에 भनेको अन्तिममा हान गरेको कुरा के थियो त? है, कपडा उठाइदिनु भनेको छ। 천천히 오라고 했어요. बिस्तारै आउनुहोस् है भनेर भनेको छ। यसरी हामीले है यो कन्भर्सेसनबाट अथवा यस्तै कन्भर्सेसनबाट हामीले के गर्छ है, हामीले पढ्न सक्छौँ अथवा बोल्न सक्छौँ अथवा हाम्रो रिडिङ प्र्याक्टिस हुन्छ, स्पिकिङ प्र्याक्टिस हुन्छ। त्यसैले this is most important. यदि सिक्न चाहनुहुन्छ भने इम्पोर्टेन्ट छ, बोल्नै पर्छ अनि मात्रै बोल्न आउँछ। ओके, यहाँ छ 재치된 표현을 활용하여 대화해 보세요 भन्यो। 음식을 만들다 र 설거지를 하다, खानेकुरा बनाउनु, भाँडा माझ्नु। यसको ठाउँमा हामीले 청소기를 돌리다 창문을 닫다 लाउनुपर्छ। 제가 청소기를 돌릴게요 भन्नु पर्यो। मैले भ्याकुम चलाउँछु। युसुफ 씨는 के त 창문을 닦아주세요 भन्नु पर्यो। 네, 제가 के त फेरि है 창문을 닦을게요 हुन्छ, मैले झ्याल पुछ्नेछु भनेर गर्न सकिन्छ भने 조심해서 들어가세요। फाइनल्ली हामी है छुटिँदैछौँ है, फाइनल्ली हामी छुटिँदैछौँ। छुटिने बेलामा बस्ने मान्छेले जाने मान्छेलाई ख्याल गरेर जानु होला है भनिन्छ नि त। 조심해서 들어가세요 है, ध्यान दिएर ख्याल गरेर केयर गरेर जानु होला है भन्दाखेरि भन्न सकिन्छ। युसुफजी 먼저 갑니다, युसुफजी छ 먼저 갑니다, म पहिले जान्छु है भन्दाखेरि 내일 봐요, भोलि पनि भेटाउँछ। 네 과장님, हस् डिपार्टमेन्ट म्यानेजरज्यू, 조심해서 들어가세요, अलि केयर गरेर जानुस् है भनेर छ।
조심해서 들어가세요. 유수프 씨, 먼저 갑니다. 내일 봐요.
네, 과장님. 조심해서 들어가세요.
ख्याल गर्ने, हामी साथी साथी बिचमा, ठुलो मान्छेसँग सानो मान्छेको बिचमा जहाँ होस्, औपचारिक अनौपचारिक रूपमा हामी के गर्छौँ त, सँगै भएपछि छुट्टिन्छौँ। छुट्टिने बेलामा 저 먼저 갑니다, म पहिले जान्छु है भनेको इन्सा हो, अभिवादन हो, ग्रिटिङ है। यहाँ तपाईँहरू हुनुहुन्छ, यहाँ तपाईँहरू हुनुहुन्छ भने मैले के त मलाई अगाडि दिनुपर्छ, 저 먼저 갑니다, म पहिले जान्छु है भन्दाखेरि तपाईँहरूले मलाई के भन्नु पर्यो त, 네 선생님 조심해서 들어가세요, सर ख्याल गरेर जानु होला है। यो ग्रिटिङ हो, यो हामीले जान्नुपर्ने कुरा हो कोरियामा है। पहिला जान्छु भन्ने मान्छेलाई बस्ने मान्छेले ख्याल गरेर जानु होला भनेर भन्न सकिन्छ। र 그러면 कल्चर एन्ड इन्फर्मेसन 문화 정보को बारेमा हामी भोलिको क्लासमा पढ्नेछौँ। यसलाई भोलि कन्टिन्यू गर्नेछौँ। भोलिको क्लास अझै इम्पोर्टेन्ट हुन्छ र आजलाई के त बाई बाई।